Good morning all of you, नमस्ते and welcome to my channel Beautiful Life। धेरै दिनको ग्याप रह्यो, मैले कुनै पनि भिडियो अपलोड गरिनँ because सानी नानीलाई फेरि पनि सन्चो थिएन। एलर्जी भइराख्ने हो स्किनमा, टु साइड चाहिँ ग्ल्यान्ड भन्छ नि, ल्याम्प नोड, यहाँ दुईतिर चाहिँ यत्रो यत्रो क्या सानो सानो गाँठा जस्तो। त्यसपछि म अलि अलि आत्तिन्छु, औषधि गरिरहेको थिएँ, अहिले औषधि खाइरहेको छु र त्यो चाहिँ डक्टरले ल्याम्प नोड हो, धेरै बच्चाको हुन्छ, त्यत्रो आत्तिनु पर्दैन भन्नुभएको छ। र अहिले औषधि खाइरहेको छु, त्यही भएर मैले 4-5 दिन भयो भिडियो अपलोड गरिरहेको छैन। So I'm so sorry for that। आज म तपाईँलाई फेस पनि म जस्ट वेकअप है, मैले फेस पानीले वास गरेको छु। अनि बिहानैको समयमा म तपाईँलाई एउटा एकदमै युजफुल भिडियो प्रस्तुत गर्दैछु। मात्र हजुरले 2 रुपियाँको चामलबाट यसलाई गर्न सक्नुहुन्छ। यसले तपाईँलाई 5 मिनटमा स्किन व्हाइटनिङ बनाउनेछ, साथै तपाईँको स्किनको सम्पूर्ण ट्यानहरूलाई चाहिँ निकाल्नेछ र यसलाई हजुरले रेगुलर गर्नुभएको खण्डमा बिस्तारै बिस्तारै यसले चायापोतो पनि कम गर्नेछ। अनि thank you so much भरुकाजी for this beautiful gift hamper। उहाँ चाहिँ मेरो कस्टमर हो, पोतोको औषधि उहाँले धेरै ठाउँमा गराउनु भएको थियो, काहीँ पनि उहाँलाई निको भएन, निको त हुँदै हुँदैन, कहाँबाट निको हुन्छ होइन। र उहाँले चाहिँ मेरो चाहिँ म अब लास्ट हजुरको औषधि युज गर्छु भन्दै हुन्थ्यो, उहाँले एक पटक युज गरेर फेरि नेक्स्ट टाइमको लागि लिन आउनुभएको थियो र यो ब्युटिफुल ब्याग पठाइदिनु भएको छ मलाई। Thank you so much उहाँको यो गिफ्ट ह्याम्परको लागि। मेरो कस्टमरको तर्फबाट भरुकाजी हेर्दै हुनुहुन्छ भने यहाँलाई धेरै धेरै धन्यवाद for this beautiful gift hamper। र आज म तपाईँलाई स्किन व्हाइटनिङको लागि चामलबाट एकदमै एकदम एकदमै युजफुल, यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ चामलमा, यहाँलाई थाहै होला। सो यो चामलबाट हजुरले स्किनलाई यति मुलायम बनाउन सक्नुहुन्छ, यो म हजुरलाई देखाउँदैछु। र यसको लागि फर्स्ट अफ अल यहाँले लिनुपर्ने हुन्छ काँचो दुध। काँचो दुध नै लिनुहोस्। भरिसके काँचो दुधमा यहाँले के गर्नुहोस् भने आइसको टुक्रा राखिदिनुहोस् 2-3 वटा, नत्र फ्रिजमा लगेर काँचो दुधलाई राखिदिनुहोस्। यहाँ म आइसको टुक्रा राखिदिँदैछु। यसो गर्नुभयो भने दुध यो गर्मीमा एकदमै कुल बन्छ र यसले हजुरले मसाज गर्नुभएको खण्डमा फेसलाई एकदमै धेरै राम्रो चाहिँ हजुरलाई हुन्छ। फर्स्ट हजुरले क्लिन्जिङ गर्नको लागि यही दुध लिनुहोस्, काँचो दुध जुन आइसको टुक्रामा राख्नुभएको छ यसरी, र यसमा 2-3 थोपा कोकोनट ओइल राखिदिनुहोस्, नरिवलको तेल यसरी 2-3 थोपा राखिदिनुहोस् र काँचो दुध र नरिवलको तेलले हजुरले स्किनलाई मसाज क्लिन्जिङ गरिदिनुहोस् फर्स्ट अफ अल। र क्लिन्जिङ पछाडि जस्ट एउटा प्याक बनाएर हजुरले लाउनुहोस्, अरू केही पनि गर्नु पर्दैन। र हजुरलाई म क्लिन्जिङको लागि अरू केही पनि सजेस्ट गरिनँ, जस्ट काँचो दुध र यो आइसको टुक्रा मैले यहाँ राखेको थिएँ, चिसोवाला काँचो दुध होइन, काँचो दुधमा हामीले मिसाएका छौँ कोकोनट ओइललाई र यसले हजुरले स्किनलाई कटनको सहायताले गरे पनि हुन्छ। र 3-4 दिनको अनिदो फेस मेरो कस्तो देखिरहेको छ, राम्रोसँग सुत्नै सकिनँ म। यसरी हजुरले काँचो दुधले स्किनलाई, काँचो दुध र नरिवलले एकैछिन 2 मिनट जति यसरी मसाज गरिदिनुहोस्। मसाज पनि मैले हजुरलाई सिकाइरहेको हुन्छु होइन। हजुरले यसरी यसलाई लिनुभयो भने यसरी हल्का हातले मसाज गरिदिनुहोस्। फेस अलिक पानीले वास गर्नुभएको छ भने गर्नुभएको छ भने यसलाई पखालिरहनु पर्दैन, गर्नुभएको छैन भने यसलाई पानीले पखालिदिनुहोस्। यसरी यसले फेसलाई यसरी क्लिन्जिङ गरिदिनुहोस्। र यो 2 मिनट जति हजुरले यसरी मसाज गरिसकेपछि यसलाई चाहिँ हजुरले सरी यो आइसको टुक्राले नै यसरी एकछिन 1 मिनट जति कुल हुन्छ यसले फेस। धेरै बेर नगर्नुहोस् किनकि रौँ छिद्रहरू टाल्यो भने फेरि हामी जुन प्याक लाउँदैछौँ त्यो भित्रसम्म पुग्दैन। एकछिन 30 सेकेन्ड जति आइसले हल्का मसाज गर्दै यसलाई यतिकै छोडिदिनुहोस्। त्यसपछि आउनुहोस् प्याकको लागि हामी तयारी गरौँ। प्याकको लागि हामी सबैभन्दा पहिला 1 चम्चा चामलको पिठो लिनेछौँ। हरेक चिजमा चामलको पिठो एकदमै धेरै उपयोगी छ। स्किन व्हाइटनिङ र सनट्यान भगाउनुको लागि यो वरदान हो। हामी एकैचोटि रिजल्ट खोज्छौँ, त्यो हुँदैन।
तर यसले तत्कालको लागि रिजल्ट दिन्छ हजुरलाई। त्यस्तै गरेर यदि हजुरको स्किन ड्राई छ, अलिक सेन्सिटिभ छ भने थोरै ओट्सको धुलो लगाइदिनुहोस्, छैन भने चामलको पिठो मात्रै राखिदिनुहोस् हुन्छ। र यसमा हामी राख्दैछौँ अघि हामीले आइसमा मिक्स गरेको र मिल्क, काँचो दुध। यसलाई भिज्ने गरी अलिकति हामीले काँचो दुध राखिदियौँ। अनि यो हाम्रो मिश्रण तयार भएको छ। यसमा थोरै हामी राख्दैछौँ टर्मरिक पाउडर, बेसारको धुलो थोरै मात्र राखिदिनुहोस् अलिकति। र साथसाथमा थोरै हामी यसमा मिक्स गरिदिनेछौँ हनीलाई। बाबा बाबा त्यो फ्यान अफ गरिदिनु, बहिनीलाई चिसो भयो। र थोरै हामी यसमा हनी मिक्स गर्नेछौँ। हनी हाफ टिस्पुन हनीलाई हामी यसमा मिक्स गरिदियौँ। र हजुरको स्किन सेन्सिटिभ छ, ड्राई छ भने हजुरले लेमनलाई स्किप गरिदिनुहोस्, नलाउनुहोस्। ओइली छ, नर्मल छ र तपाईँलाई त्यस्तो केही पनि ऱ्यासेसहरू आउँदैन, फेसले जे पनि सहनेवाला छ भने हजुरले आधा निम्बुको रस लगाइदिनुहोस्। जसको स्किन ड्राई छ, जसको स्किन सेन्सिटिभ छ, उहाँले निम्बुको बदला एलोभेराको जेल मिक्स गरिदिन सक्नुहुन्छ। छैन भने यति नै इनफ छ। चामलको पिठो, थोरै ओट्स, आधा चम्चा हनी, थोरै बेसार हामीले यसमा मिक्स गरेका छौँ, साथमा काँचो दुधलाई प्रयोग गरेका छौँ। त्यसपछि हामी राखिदिन्छौँ यसमा आधा निम्बुको रस। मैले भने सेन्सिटिभ र ड्राई स्किनले निम्बुको रस प्रयोग नगर्नुहोस्। यसलाई हजुरले फेसवासको रूपमा, फेस प्याकको रूपमा डेली लगाउन सक्नुहुन्छ, हरेक बिहान लगाउन सक्नुहुन्छ अथवा हरेक बेलुका हजुरले लगाउन सक्नुहुन्छ। तर मैले भने सेन्सिटिभ स्किन, ड्राई स्किनवालाले लेमन चाहिँ युज गर्न मिल्दैन। यसले झन् स्किनलाई ड्राई बनाइदिन्छ, सेन्सिटिभ बनाइदिन्छ, झन् स्किन कालो बनाउँछ। र ओइली स्किनवालाहरूले पनि डेली अरू सबै युज गर्नुहोस्, लेमनलाई चाहिँ हप्तामा 2 पटक मात्रै प्रयोग गर्नुहोला। र अरू दिन चाहिँ एलोभेरा जेल राखिदिन सक्नुहुन्छ लेमनको बदलामा। मैले धेरै दिनको ग्यापमा गर्दैछु, सो मैले लेमनलाई अलिकति गिलो भयो, थोरै चामलको पिठो एड गरेँ मैले यहाँ। र यसलाई हामी प्याकको रूपमा लगाउनेछौँ। यसले स्किनबाट सबै ट्यानहरूलाई चाहिँ भगाइदिन्छ, स्किनलाई वाइट बनाउँछ, तपाईँको स्किनमा भएको जमेर बसेको फोहोर मैलाहरूलाई निकाल्छ, सन ट्यानहरूलाई रिमुभ गर्छ। यसलाई हजुरले यसरी बिस्तारै 1 मिनट जति मसाज गर्न सक्नुहुन्छ र यसलाई स्किनमा छोडिदिनुहोस् 20 देखि 25 मिनट। स्किन एकदमै रफ भएको छ भने पनि यसले मुलायम बनाउँछ। धेरै ओइली स्किन छ भने ओट्स युज नगरे पनि हुन्छ, हजुरले ओट्सको बदलामा बेसन युज गरिदिनुहोस्। ज्यादै अनुहारबाट तेल आउनेहरूले फेरि ओट्सले अझ अलिकति चिल्लो बनाइदिन्छ है, अनि त्यसलाई डल पनि राम्रो हुँदैन नि त स्किन होइन, फुस्रो पनि राम्रो हुँदैन। र यसरी एकछिन 1 मिनट जति मसाज गरिदिनुहोस्, पछि यसलाई लगाइदिनुहोस् यसरी प्याक बनाएर। यसको रिजल्ट अब मैले मेरै फेसमा के देखाइरहनु पर्ला र होइन, यसले अभियसली राम्रो रिजल्ट दिन्छ। सो मैले यसको रिजल्ट हजुरलाई देखाइरहिनँ। र म पोतोको लागि औषधि बनाउँदैछु। यसपालिको पोतोको औषधि हामी कुनै कालो फेसमा अथवा पोतो भएको अनुहारमा युज गरेर हजुरहरूलाई डेमो प्रस्तुत गर्नेछौँ। र यसलाई यसरी लगाइदिनुहोस्। कुनै पनि प्याक लगाउँदाखेरि लङ टाइम राख्नु हुँदैन, 20 देखि 25 मिनटमा यो सुके पनि नसुके पनि यसले गर्नुपर्ने कामहरू गरिसकेको हुन्छ। त्यसैले हामीले पोतोको औषधि दिँदाखेरि पोतो मात्रै भएको ठाउँमा लगाउनुहोस्, 50 मिनटमा धुनुहोस् भनेको हुन्छौँ। सबै फेसमा लगाउनु भयो भने मात्र 20 मिनटमा पखाल्नुहोस् भनिरहेको हुन्छौँ, किनकि तपाईँले जति लङ टाइम स्किनमा यो राख्नुहुन्छ त्यति यसले चाहिँ असर गर्छ। 20 मिनटमा यसले दिने चिज दिइसक्छ अनि 20 मिनट पछाडि यसले लिन थाल्छ तपाईँसँग, उल्टै तपाईँको मोइस्चर पनि यसले लुटिदिन्छ। त्यही भएर यसलाई लङ टाइमसम्म युज नगर्नुहोस्, कमसेकम 20, 25, 30 मिनट त्यति समयमा हजुरले आफ्नो प्याकलाई पखालिसक्नुपर्छ। सुकोस् भनेर 1 घन्टासम्म फेसमा राख्नु राम्रो हुँदैन। सो यसलाई हजुरले 20 to 25 minutes स्किनमा राखेर वास गर्न सक्नुहुन्छ र चाहिँ यसले हजुरलाई सनट्यानहरू रिमुभ गर्नेछ, स्किनको डलनेसहरूलाई हटाउनेछ।
हजुरको ड्राई स्किन छ भने पनि ठिक गर्छ, ओइली स्किन छ भने पनि ठिक गर्छ। बस मैले भने ओइली स्किनवालाहरूले यसमा लेमन हालिदिनुहोस्, ड्राई स्किनवालाहरूले यसमा चाहिँ लेमन स्किप गरिदिनुहोस्, बरु एलोभेरा जेल लगाइदिनुहोस्। एलोभेरा जेल पनि थोरै ओइली स्किनकै लागि हो हुन त होइन, बरु हजुरले बदामलाई मिक्स गर्न सक्नुहुन्छ चामलसँगै पिसेर है। सो यसलाई हजुरले 25 टु 30 मिनट्समा वास गरिदिनुहोस्। कस्तो लाग्यो त आजको भिडियो? हजुरलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आफ्नो ख्याल गर्नुहोस्, बाँकी रहेको समयले हजुरको भरपुर भलो गरोस्। भरे दिउँसोको भिडियो, मेरो कपाल पनि एकदमै उयो भइरहेछ 4-5 दिनदेखि यत्तिकै बाँधेर। सो आज म तपाईँलाई लाइफ टाइमलाई होम स्ट्रेटिङ, तपाईँले चामलबाट, तपाईँले भातबाट कपाललाई स्ट्रेट कसरी गर्न सक्नुहुन्छ ग्यारेन्टीको साथ, 1% होइन, 2% होइन, 3% होइन, हजुर आइस्यो 100% हजुरले कपाल झर्न रोक्छ भातले। कसरी आजको भिडियोमा म हजुरलाई देखाउनेछु। सो प्रतीक्षा गर्नुहोला। अहिलेको लागि हजुरसँग बिदा चाहे। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, बाई।